काठमाडौँमा पूर्व राजाको भव्य स्वागत गर्ने राप्रपाको तयारी, देशभरका राजसंस्थावादीलाई राजधानीमा उपस्थित हुन आह्वान। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले झापामा रहेका पूर्वराजा ज्ञानेन्द्र शाहको काठमाडौँ आवागमनका अवसरमा भव्य स्वागत गर्ने घोषणा गरेको छ। पारिवारिक भेटघाटका सिलसिलामा केही दिनदेखि झापामा रहेका पूर्वराजा शाह फागुन 1 गते काठमाडौँ फर्किने कार्यक्रम तय भएको र सोही दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष स्वागत गरिने राप्रपाका नेताहरूले बताएका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठ, नेता धवल शमशेर राणा र रविन्द्र मिश्र लगायत नेताहरूले संयुक्त रूपमा राजसंस्थावादी, देशभक्त तथा राष्ट्रवादी शक्तिहरूलाई विमानस्थल पुगेर पूर्व राजाको स्वागतमा सहभागी हुन आह्वान गरेका छन्। पछिल्ला दिनहरूमा मुलुकको राजनीतिक अवस्था, सरकारप्रतिको असन्तुष्टि र पुराना दलप्रति बढ्दो जनाक्रोशको पृष्ठभूमिमा राप्रपाको यो आह्वानलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले फागुन 1 गते पूर्वराजा शाह काठमाडौँ फर्कदा भव्य स्वागत गरिने स्पष्ट पार्दै देशभक्त र राष्ट्रवादी शक्तिहरूलाई एकजुट हुन आग्रह गरेका छन्। उनले भनेका छन्, हामी फागुन 1 गते राजालाई काठमाडौँ विमानस्थलमा भव्य स्वागत गर्नेछौँ। निषेधको राजनीति अन्त्यका लागि देशभक्त राष्ट्रवादी शक्तिहरू एकजुट बनौँ। श्रेष्ठको भनाइमा वर्तमान राजनीतिक व्यवस्थाले जनताको अपेक्षा पूरा गर्न नसकेको अनुभूति बढ्दै गएकाले राज संस्थाबारे पुनः बहस र संवाद आवश्यक भएको संकेत देखिन थालेको छ। राप्रपाका नेता धवल शमशेर राणाले पनि पूर्वराजाको स्वागतलाई सभ्य र भव्य बनाउन आह्वान गरेका छन्। उनले सार्वजनिक रूपमा भनेका छन्, फागुन 1 गते श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार झापाबाट हुने फिर्ती सवारीलाई सभ्य र भव्य बनाउन सम्पूर्ण राजभक्त देशभक्तहरू एक भएर सरकारको स्वागत गर्न काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगौँ। राणाले अझ अगाडि बढ्दै भनेका छन्, सरकारलाई तेस्रो पटक राज्यारोहण गराउन एकजुट हौँ भन्ने अभिव्यक्ति दिएका छन्, जसले राज संस्थाको पुनर्स्थापनाबारे राप्रपाभित्र र बाहिर भइरहेको बहसलाई थप चर्काएको छ। राप्रपाका नेता रविन्द्र मिश्रले पनि सामाजिक सञ्जाल मार्फत राप्रपा तथा राजसंस्थावादीहरूलाई फागुन 1 गते काठमाडौँ विमानस्थलमा उपस्थित हुन आग्रह गरेका छन्। उनले लेखेका छन्, राजालाई फागुन 1 गते काठमाडौँ विमानस्थलमा भव्य स्वागत गरौँ। देशलाई राजसंस्थाको छहारी चाहिएको छ भन्नेमा अब पुराना दलहरू पनि लगभग पुग्नै आँटेका छन्। यो कदम सकारात्मक संकेत हो। मिश्रका अनुसार राजसंस्थावादी आम सर्वसाधारण त स्वाभाविक रूपमा उपस्थित हुने नै छन्, तर यदि उपत्यका वरिपरि तथा देशभरबाट राप्रपा र अन्य राजसंस्थावादी समूहका कार्यकर्ता तथा समर्थकहरू एक दिनका लागि काठमाडौँ आइपुगे भने स्वागत ऐतिहासिक बन्नेछ। उनले देश नवीन समझदारीतर्फ अग्रसर हुने संकेत देखिन थालेको उल्लेख गर्दै वर्तमान व्यवस्थाभित्रै नयाँ राजनीतिक सहमतिको खोजी भइरहेको संकेत गरेका छन्। 2065 सालमा नेपाल गणतन्त्र घोषणा भएसँगै राजसंस्था अन्त्य भए पनि पछिल्ला वर्षहरूमा राजसंस्थाप्रति सहानुभूति राख्ने आवाज पुनः सतहमा देखिन थालेका छन्। विशेष गरी सुशासन, आर्थिक अवस्था, भ्रष्टाचार नियन्त्रण र राजनीतिक स्थायित्वका विषयमा निरन्तर असन्तुष्टि बढ्दै जाँदा केही समूहले राज संस्थालाई वैकल्पिक शक्तिका रूपमा प्रस्तुत गर्न थालेका छन्। राप्रपा लामो समयदेखि संवैधानिक राज संस्थाको पक्षमा वकालत गर्दै आएको पार्टी हो। पछिल्लो समय पार्टीका गतिविधि, सार्वजनिक सभा, नाराबाजी र नेताहरूका अभिव्यक्तिले राजसंस्थावादी आन्दोलनलाई पुनः सङ्गठित गर्ने प्रयास भइरहेको संकेत गर्छन्। पूर्वराजा शाहको काठमाडौँ आवागमनलाई सोही राजनीतिक अभियानसँग जोडेर हेरिएको छ। राप्रपाको आह्वानपछि सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा मिश्रित प्रतिक्रिया देखिएका छन्। समर्थकहरूले यसलाई जनभावनाको अभिव्यक्ति र वैकल्पिक राजनीतिक बहसको सुरुवातका रूपमा लिएका छन् भने आलोचकहरूले गणतान्त्रिक व्यवस्था विरुद्धको प्रयास भन्दै चिन्ता व्यक्त गरेका छन्। केहीले भने शान्तिपूर्ण अभिव्यक्ति र लोकतान्त्रिक अधिकारको प्रयोगको रूपमा हेर्नुपर्ने तर्क गरेका छन्। फागुन 1 गतेको स्वागत कार्यक्रम कति ठूलो हुन्छ, कति जनसहभागिता हुन्छ र त्यसपछि राप्रपा तथा राजसंस्थावादी शक्तिहरूको रणनीति कस्तो बन्छ भन्ने विषयले आगामी दिनमा नेपाली राजनीतिमा प्रभाव पार्ने देखिन्छ। यसले राजसंस्था पुनर्स्थापनाको बहसलाई थप चर्काउने कि केवल प्रतीकात्मक राजनीतिक प्रदर्शनमै सीमित रहने भन्ने प्रश्न खुल्ला नै छ। जे भए पनि पूर्वराजा ज्ञानेन्द्र शाहको काठमाडौँ आगमन र त्यसलाई लिएर राप्रपाले गरेको भव्य स्वागतको तयारीले नेपाली राजनीतिमा फेरि एकपटक राजसंस्था, गणतन्त्र र वैकल्पिक राजनीतिक मार्गबारे गहिरो बहस सुरु गराएको छ।